Hi guys, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा तपाईले एकदमै बेसिक सेन्टेन्स जुनबाट तपाईले अङ्ग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ, यस्ता सेन्टेन्सहरू तपाईले याद गर्नु पर्यो र आफ्नो डेली लाइफमा बोल्ने पनि प्र्याक्टिस गर्नु पर्यो। ओके, भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाई भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला है त। सुरु गरौँ। हेलो, तपाईले नमस्ते, हामीले नेपालीमा नमस्ते नमस्कार गर्छौँ हैन, अङ्ग्रेजीमा भन्नु पर्यो भने चाहिँ हेलो। ओके, हेलो। शुभ प्रभात, शुभ प्रभात भनेको बिहानको नमस्ते हैन, बिहानको नमस्ते। गुड मर्निङ, गुड मर्निङ। शुभ सन्ध्या के त दिउँसोको नमस्ते, गुड। शुभ सन्ध्या भनेको यो के त साँझको, गुड इभिनिङ। गुड आफ्टरनुन भनेको के हो त दिउँसोको लागि नमस्ते हैन। तपाईले साँझको लागि बोल्नु पर्यो भने चाहिँ good evening, good evening, good evening भन्न चाहिँ भन्न सक्नुहुन्छ। शुभरात्रि, तपाई बिदा हुने बेलामा हैन शुभरात्रि भन्नुहुन्छ, good night, good night. Good bye, good bye भनेको अलविदा। ओके, अलविदा, बाई हैन। तपाई छुट्टिने बेलामा साथीभाइसँग कसैसँग चाहिँ छुट्टिँदाखेरि चाहिँ बाई अथवा गुड बाई हैन भन्नुहुन्छ नि। सो अलविदा, गुड बाई। प्लिज, कृपया, तपाईले कसैलाई यस्तो गरिदेऊ न प्लिज, एकदमै प्रयोग गर्छौँ हामीले हैन। प्लिज। यस, हो। नो, होइन, छैन। मेबी, मेबी, सायद, सायद। कङ्ग्रेचुलेसन, बधाई छ। कसैको खुसीको खबर भयो हैन, कसैको बिहे हुँदैछ, बिहे भयो, कसैको रिजल्टमा पास भयो, यस्ता कुराहरू गर्दाखेरि चाहिँ बधाई छ हैन भन्छौँ नि। So congratulation. Okay. Happy birthday, happy birthday, जन्मदिनको शुभकामना। नो प्रब्लम, कुनै समस्या छैन, नो प्रब्लम। Thank you, धन्यवाद, थ्याङ्क यू। सरी, माफ गर्नुहोस्, म दुखी छु। एक्सक्युज मी, माफ गर्नुहोस्। यो पनि के हो त, एक्सक्युज मी भनेको नि माफ गर्नुहोस्। जस्तो excuse me, where is the bathroom, माफ गर्नुहोस् बाथरुम कहाँ छ। मानौ तपाईँ कुनै बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँलाई त्यो ठाउँको बारेमा खासै केही थाहा छैन, सो तपाईँले कसैलाई सोध्नु पर्यो हैन। कसरी सोध्ने त, एक्सक्युज मी, सुरुमा तपाईँले भन्दाखेरि चाहिँ एक्सक्युज मी, अब तपाईँले के सोध्दै हुनुहुन्छ त, जस्तो where is the bathroom, where is the bank, where is the hotel, where is the school हैन। तपाईँले आफूले के जान्न चाहनुहुन्छ त्यसपछि सोध्न सक्नुहुन्छ। ओके, सुरुमा एक्सक्युज मी भन्न चाहिँ तपाईँले स्टार्ट गर्ने। How are you, तिमीलाई कस्तो छ, तपाईँलाई कस्तो छ। How are you. What is your name, तिम्रो नाम के हो। What is your name. Okay, के थिए त नि, हामी एकदमै बेसिक, एकदमै सिम्पल जो चाहिँ हर कसैलाई थाहा हुन सक्छ तर आफ्नो व्यवहारमा चाहिँ बोलिँदैन हैन, बोल्नुहुन्न होला सायद है। सो तपाईँले आजदेखि जे जे तपाईँ जान्नुहुन्छ त्यो चाहिँ तपाईँ बोल्न स्टार्ट गर्नु पर्यो है त। जस्तो अब के हेरौँ कि what is this, यो के हो, what is this. अब त्यस्ता एक्सन वर्डहरूको प्र्याक्टिस गरौँ जुन तपाईँले एकदमै आफ्नो डेली लाइफमा बोल्नुहुन्छ र तपाईँले जान्नु एकदमै आवश्यक छ। यी एकदमै सिम्पल एक्सन वर्डहरू जुन चाहिँ काम हुन्छ। ओके, कामवाला तपाईँले वर्ब जान्नु पर्यो है त। सो दौड्नुहोस्, रन, दौड्नुहोस्, रन। रोक, स्टप, स्टप, रोक अथवा रोक्नुहोस्, स्टप। बोल वा बोल्नुहोस्, स्पिक, स्पिक। लेख, लेख, राइट, राइट। हाम फाल, जम्प, जम्प। नाच, डान्स, डान्स, नाच्नुहोस् हैन। गाऊ, गाउनुहोस्, सिङ, सिङ। नुहाऊ, बेथ, बेथ। खाऊ, इट, इट। समात, क्याच, क्याच। नरौ, don't whip, don't whip. अब तपाईँ जति पनि डेली लाइफमा चाहिँ नगर हैन, नरौ, नभन, नहाँस हैन, यस्तो नगर, नजाऊ, नआऊ, जति पनि तपाईँले न भनेर बोल्नुहुन्छ ती नेगेटिभ सेन्टेन्स जुन तपाईँ आफ्नो डेली लाइफमा बोल्नुहुन्छ त्यसको अगाडि के लगाउने त, डोन्ट, do not अथवा डोन्ट। जस्तो नरौ, डोन्ट विप।
Don't whip अथवा don't cry, हैन? नरौ, नरुनुहोस्, don't cry, don't weep. Okay. नहाँस, नहाँस, हाँस्नु भनेको लाफ, नहाँस बोल्नु पर्यो, don't laugh, don't laugh. नभन, भन भनेको त से, अब तपाईँले नभन भन्नु पर्यो, don't say, don't say. चढ्नु हुँदैन अथवा नचढ, don't climb, don't climb. नमुस्कुराऊ, मुस्कुराऊ भन्दा चाहिँ स्माइल, हैन? तपाईँले नमुस्कुराऊ भन्नु पर्यो, don't smile, don't smile. सफा नगर्नुहोस्, सफा नगर, don't clean. सफा गर भन्दा तपाईँ क्लिन भन्नुहुन्छ, नगर बोल्नु पर्यो, don't clean. Okay. जति पनि तपाईँ एक्सन बिहानदेखि साँझसम्म गर्नुहुन्छ त्यसको अगाडि के गर्ने त, यस्तो नगर नभन्न तपाईँले बोल्नु पर्यो भने चाहिँ don't add गर्ने। ओके। नलेख्नुहोस्, don't write, don't write. नरोक्नुहोस्, don't stop, don't stop. नसिकाऊ वा नपढाऊ, don't teach, don't teach. पढाइ नगर, don't study, don't study. Okay. अब यही वाक्यलाई तपाईँले अब्जेक्ट राखेर हेरौँ, हैन? अब्जेक्ट राखेर चाहिँ हेर्नु पर्यो। ओके। जस्तो नआऊ भनेको don't come, अब तपाईँले यहाँ नआऊ भनेको त don't come here, यसमा के हो त अब्जेक्ट के छ त यहाँ, हैन? Don't come here. नपिट्नुहोस्, don't beat. तपाईँले बोल्नु पर्यो मलाई नपिट्नुहोस्, don't beat me, don't beat me. उसलाई नपिट्नुहोस्, don't beat him, हैन? यसरी चाहिँ तपाईँले वाक्य बनाउने। ओके। नखेल, don't play. बाहिर नखेल अथवा बाहिर खेल्नु हुँदैन, बाहिर नखेल, don't play outside, don't play outside. नहेर, don't look, don't look. मलाई नहेर, don't look at me, don't look at me. नबेच, don't sell. के त नबेच, बेच्नुको लागि के भनिन्छ, बेच बोल्नु पर्यो भने चाहिँ सेल। अब नबेच बोल्दाखेरि चाहिँ don't sell. के नबेच, पसल नबेच, don't sell the shop, don't sell the shop. Bus, sit. त्यहाँ नबस बोल्नु पर्यो, don't sit there, don't sit there. घुम, टर्न, टर्न। बायाँ घुम, टर्न लेफ्ट। दायाँ घुम, टर्न राइट। वरिपरि घुम, टर्न अराउन्ड। यसरी। ओके। भन, टेल। मलाई सबै कुरा भन, tell me everything, tell me everything. Move, सर्नु। एकातिर सर, मुभ असाइड, अथवा अलि पर सर, मुभ असाइड। सुरु गर, स्टार्ट। के सुरु गर्ने? नाच्न सुरु गर तपाईँले बोल्नु पर्यो, स्टार्ट डान्सिङ, स्टार्ट डान्सिङ। बन्द गर, स्टप। हाँस्न बन्द गर, स्टप लाफिङ। रुन बन्द गर, स्टप क्राइङ। यसरी। ओके। बुझ अथवा सम्झ, अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड। मलाई बुझ, अन्डरस्ट्यान्ड मी, अन्डरस्ट्यान्ड मी। सास फेर, ब्रिथ, ब्रिथ। गहिरो सास फेर अथवा गहिरो सास लिऊ, take a deep breath, take a deep breath. Soon, listen. के सुन्ने? मेरो कुरा सुन, listen to me, listen to me. अथवा तपाईँले मेरो कुरा ध्यान दिएर सुन बोल्नु पर्यो, listen to me very carefully. Okay. अब त्यस्ता सिम्पल क्वेसनहरूको बारेमा जान्नेछौँ जुन हामी एकदमै बेसिक सेन्टेन्स हुन् जुन हामी बोल्ने गर्छौँ। ओके। तिमी कहाँदेखि हौ? कसैको एड्रेस तपाईँले जान्नु पर्यो, कुन ठाउँदेखि हो सोध्नु पर्यो। Where are you from, where are you from. तपाईँ कति वर्षको हुनुहुन्छ? उमेर कति हो तपाईँको? How old are you, how old are you. यसको कति खर्च लाग्छ? यो कतिको हो? तपाईँले कुनै सामान के किन्दै हुनुहुन्छ, त्यसको प्राइस त तपाईँले सोध्नुहुन्छ, कतिको हो, हैन? कति लाग्छ यसलाई, कति पर्छ, हैन? सो अङ्ग्रेजीमा तपाईँले सोध्नु पर्यो, how much does it cost, how much does it cost. मूल्य कति हो यसरी पनि तपाईँ सोध्न सक्नुहुन्छ, what's the price, what's the price, मूल्य कति हो। तपाईँ के गर्न चाहनुहुन्छ? What do you want to do, what do you want to do.
तिम्रो दिन कस्तो थियो? How was your day? How was your day? यसलाई अङ्ग्रेजीमा कसरी भन्ने? How do you say this in English? How do you say this in English? यहाँबाट यो कति टाढा छ? How far is it from here? तपाईँले कुनै ठाउँको लागि तपाईँ जानुभएको छ, त्यो ठाउँमा पुग्नको लागि तपाईँले कसैलाई सोध्नुभयो त्यहाँ जानको लागि कति समय लाग्छ, यहाँदेखि कति टाढा छ सोधिन्छ, हामीले सोध्छौँ होइन। So how far is it from here? अहिले कति बजेको छ? What time is it? What time is it? कति बज्यो? What's the time? What's the time? यसरी what time is it भनेर पनि सोध्न सक्नुहुन्छ। अझै सिम्पल तपाईँले बोल्नु पर्यो what's the time अथवा what is the time? Okay, समय कति भयो? आज कति गते हो सोध्नु पर्यो, कति गते हो आज होइन? What's the date today अथवा what is the date today? वाइफाईको password के हो? एकदमै कमन क्वेसन, कसैको घर जाऊ त वाइफाईको पासवर्ड के हो सोध्नुहुन्छ होइन? What's the wifi password अथवा what is the wifi password? सबैभन्दा नजिकको एटिएम कहाँ छ? What is the nearest ATM? What is the nearest ATM? सबैभन्दा नजिकको भनेर तपाईँले बोल्नु पर्यो भने नियरेस्टको प्रयोग गर्ने। सबैभन्दा नजिकको अस्पताल कहाँ छ? Where is the nearest hospital? सबैभन्दा नजिकको हुलाक कता छ? Where is the nearest post office? Okay, सबैभन्दा नजिक, नजिक भनेको नियर, तपाईँले सबैभन्दा नजिक भन्नु पर्यो भने चाहिँ नियरेस्ट। ओके, आजको मौसम कस्तो छ? What's the weather like today? What's the weather like today? तपाईँको फोन नम्बर कति हो? What is your phone number अथवा what's your phone number? तपाईँको ठेगाना के हो? What's your address? What's your address? तपाईँको इमेल ठेगाना के हो? What's your email address? What is your email address? आज कुन दिन हो? What day is it today? What day is it today? तपाईँको मनपर्ने खाना के हो? अब हामीले कसैको फेभरेट कुरा सोध्नु पर्यो। यसको स्ट्रक्चर तपाईँले के बुझ्नु पर्यो भन्दा वाट्स your favourite, सुरुमा यही लगाउने वाट्स your favourite. अब खाना सोध्न सक्नुहुन्छ, कलर सोध्न सक्नुहुन्छ, फिल्म सोध्न सक्नुहुन्छ, फिल्महरू होइन, गीतहरू, यस्ता तपाईँले सोध्नको लागि चाहिँ जस्तो स्ट्रक्चर के छ त? What's your favourite. अब तपाईँले के सोध्ने हो त? खाना, food. What's your favourite food? तपाईँको मनपर्ने खाना के हो? तपाईँको मनपर्ने रङ के हो? What's your favourite colour? होइन, स्ट्रक्चर त्यही छ, कलर मात्रै चेन्ज भयो। तपाईँले तिम्रो मनपर्ने ठाउँ कुन हो, फेभरेट प्लेस भन्न सक्नुहुन्छ, वाट्स your favourite place होइन। तपाईँको मनपर्ने पुस्तक के हो? What's your favourite book? What's your favourite book? तपाईँलाई मनपर्ने चलचित्र कुन हो? What's your favourite movie? What is your favourite movie? अथवा वाट्स your favourite movie? तपाईँलाई मनपर्ने टिभी कार्यक्रम के हो अथवा सिरियल के हो? What is your favourite TV show वा serial? Okay, what's your favourite TV show? तपाईँलाई मनपर्ने गीत कुन हो? What's your favourite song? What's your favourite song? तपाईँको मनपर्ने सोख के हो? What's your favourite hobby? Hobby भनेको त तपाईँलाई एक्चुली के गर्न मन लाग्छ त होइन, तपाईँको एकदम गरम गर्नलाई एकदम मनपर्ने कुराहरू के हो त? हबी भनेको त्यो हो। ओके, तपाईँको मनपर्ने खेल के हो? What is your favourite sport? त्यो तपाईँले कमेन्ट गर्नु होला है त। तपाईँको आफ्नो सबैको फरक फरक खेल हुन्छ, सो कुन हो त्यो मलाई कमेन्टमा गर्नु तलपट्टि। Okay, what's your favourite sport? यसको एन्सर तपाईँले दिनु होला है त। सो गाइज, आजको लागि यति नै। I hope तपाईँले यो भिडियोबाट केही सिक्नु भएको छ जस्तो मलाई लागेको छ। तपाईँले केही कुरा आफूले सिके जस्तो लाग्छ, राम्रो लाग्छ भने चाहिँ भिडियोलाई लाइक गर्नुहोला है त। Thank you so much for watching.